नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा एनइबी क्लास 12 को फाइनल इक्जाम यही वैशाखमा सुरु हुन गइरहेको छ। वैशाखमा सुरु हुने इक्जामलाई टार्गेट गरेर मेरो क्लासरुमले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेको छ। यदि तपाई पनि अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज पठाउन सक्नुहुन्छ। Hello student, welcome back to my channel. आजको यो भिडियो क्लासेसमा हामीहरूले मेरो क्लासरुमले डिजाइन गरेको पोसिबल क्वेसन फर 2082 बाट मल्टी स्टेप इन्कम स्टेटमेन्टबाट एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई एउटा जानकारी जोड्न चाहे। यदि तपाई क्लास 11, 12 अथवा ब्याचलर अथवा मास्टर लेभलको कुनै पनि ट्युसन क्लासको खोजीमा हुनुहुन्छ भने यो नम्बरमा हामीलाई वाट्सएपमा सिधै म्यासेज पठाउन सक्नुहुन्छ। साथै क्लास 12 पछि हामीले चाहिँ एमएस एक्सेल र फोटोसपका विभिन्न किसिमका ट्रेनिङहरू पनि ल्याउँदैछौँ। अनलाइन माध्यमबाट, फिजिकल माध्यमबाट ती क्लासहरू हुनेछन्। त्यसको लागि पनि हामीलाई यो नम्बरमा वाट्सएपमा म्यासेज पठाउन सक्नुहुन्छ भन्दै आज चाहिँ हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्टको एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन हामीसँग यता छ। मल्टी स्टेप इन्कम स्टेटमेन्ट खास गरी हामीलाई चाहिँ यो क्वेसन नम्बर 20 मा लङ क्वेसनमा आउने गर्दछ र यो क्वेसनको लागि चाहिँ जुन यो मेरो क्लासरुमले डिजाइन गरेको यो क्वेसन छ, यो क्वेसनको लागि चाहिँ कमेन्ट बक्समा मैले एउटा लिङ्क राखिदिएको छु हाम्रो फेसबुक पेजको, त्यसमा लाइक गर्नुहोला, फलो पनि गर्नुहोला। त्यसैमा यो क्वेसन पनि मैले राखिदिएको छु, त्यहाँ गएर क्वेसन हेर्न पनि सक्नुहुन्छ भन्दै आज चाहिँ हामीले यो मल्टी स्टेप इन्कम स्टेटमेन्टको यो क्वेसन सल्भ गर्न गइरहेका छौँ है त। क्वेसनमा यस प्रकारले हामीले जानकारी दिएको छ। Following trial balance as on 31 Chaitra 2078 is given to you भनेर भनेको छ र यसमा चाहिँ particular debit RS credit RS भनेको छ। डेबिट साइडमा पनि दिएको छ, क्रेडिट साइडमा इन्फर्मेसन पनि दिएको छ, जसमा इक्विपमेन्ट एन्ड टुल्स दिएको छ, सेल्स दिएको छ, पर्चेज दिएको छ, discount receive, sales return, commission, creditors, debtors, salary, stationery, interest paid, bad डेब्ट दिएको छ। र यतापट्टि चाहिँ हामीलाई चाहिँ अरू बाँकी इन्फर्मेसनहरूमा चाहिँ के के दिएको छ भन्दाखेरि चाहिँ 10% लोन दिएको छ, ब्याड डेट रिकभर दिएको छ, सेयर क्यापिटल, ब्याङ्क दिएको छ, टोटल दिएको छ र एडिसनल इन्फर्मेसनमा चाहिँ हामीलाई outstanding salary, depreciation on equipment and tool 10%, provision for income tax 20%, closing stock market value 40,000 छ, कस्ट भ्यालु चाहिँ 30,000 छ। रिक्वायर्डमा multi step income statement or NFRS र statement of financial position or एनएफआरएसबाट बनाउनु पर्ने छ होइन। कि एनएफआरएस गर्नु पर्यो कि मल्टी स्टेप गर्नु पर्यो, अरमा आउँछ यो चाहिँ हामीलाई चाहिँ होइन। अब हामी यो क्वेसन सुरु गर्छौँ है। हामीले मल्टी स्टेपको फर्मेट पनि रेडी गरिसकेका छौँ for the multi step income statement for the year ended 31 2078 particular amount. Multi step income स्टेटमेन्टमा सबैभन्दा सुरुमा चाहिँ सेल्स जान्छ। सेल्स हामीले यहाँनिर लेख्छौँ सेल्स है। सेल्स हामीलाई चाहिँ क्वेसनमा कति दिएको छ भन्दाखेरि चाहिँ यहाँनिर 4,20,000 रुपियाँ सेल्स दिएको छ है। 4,20,000 सेल्स दिएको छ। सेल्सबाट के घट्छ? सेल्स रिटर्न घट्छ। के घट्छ? सेल्स रिटर्न चाहिँ माइनस हुन्छ। सेल्स रिटर्न हाम्रो क्वेसनमा कति दिएको छ भन्दाखेरि 10,000 मात्र दिएको छ है सेल्स रिटर्न। यो चाहिँ सेल्सबाट घट्छ, सेल्सबाट सेल्स रिटर्न घट्यो र हाम्रो के आयो? नेट सेल्स आयो। नेट सेल्स भन्छ जुन आयो, कति आयो भन्दाखेरि 4,10,000, 4,10,000 हाम्रो नेट सेल्स आयो। अब यसबाट के घट्छ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड घट्छ। के घट्छ? Cost of goods sold. Cost of goods sold हाम्रो के हुन्छ? यसबाट हामीले घटाउनु पर्ने हुन्छ। कस्ट अफ गुड्स सोल्डभित्र के के जान्छ भन्दाखेरि चाहिँ खास गरी यो ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जाने सबै कुरा जान्छ, जस्तो opening stock, purchase return भए घट्छ, वेजेस, कस्टम ड्युटीहरू, ओक्ट्रीहरू, क्यारेज इनवार्डको कुराहरू आउँछ, फ्याक्ट्रीको खर्चहरू यहाँनिर चढ्छ। सबैभन्दा सुरुमा क्वेसनतिर जाउँ हामीहरूले। यहाँनिर क्वेसनमा हामीलाई चाहिँ के के दिएको छ भन्दाखेरि चाहिँ यसमा चाहिँ ओपनिङ स्टक दिएको छ कि छैन हेरौँ। ओपनिङ स्टक यसमा चाहिँ यो क्वेसनमा खै कतै दिएको जस्तो मलाई चाहिँ लागेन है। यतापट्टि डेबिट, यतापट्टि देखाइन, ओपनिङ स्टक नै देखाइन। अब त्यसो भने के देख त यसमा चाहिँ पर्चेज दिएर रहेछ 1,80,000 है। ओपनिङ स्टक छैन, पर्चेज चाहिँ देख। पर्चेज कति दिएको छ भन्दाखेरि चाहिँ 1,80,000 दिएको छ। यस्तै गरी अरू दिएको छ कि छैन हेरौँ है त। Equipment, sales, purchase, discount, sales return हैन, कमिसन, क्रेडिटर, डेप्टर, स्यालेरी, अरू इन्फर्मेसनहरू चाहिँ दिएको छैन। ल ट्रेडिङ यसमा जाने अरू केही पनि देखेन, क्यारेज इनवार्डहरू देखाइन, एक्सपेन्सेस अन पर्चेज देखाइन। अब लेस हुन्छ, के लेस हुन्छ? क्लोजिङ स्टक चाहिँ यहाँबाट लेस हुन्छ। क्लोजिङ स्टकमा हामीलाई दुईवटा दिएको छ, एउटा चाहिँ मार्केट भ्यालु 40,000 हुन्छ र अर्को कस्ट भ्यालु 30,000 हुन्छ अरे भने है क्लोजिङ स्टक बारेमा। अब क्लोजिङ स्टक भनेको जहिले पनि कम भ्यालु भएकोलाई राख्नुपर्छ। मार्केट भ्यालु 40,000 छ तर कस्ट भ्यालु चाहिँ 30,000 छ नि, त्यही भएर यो 30,000 नै राख्नुपर्छ। यो 40,000को टोटल्ली इग्नोर गर्नुपर्छ, यसलाई कतै पनि राख्ने होइन। भनेपछि 30,000 मात्र जुन कम छ त्यसलाई राख्ने होइन। भनेपछि क्लोजिङ स्टक 30,000 हामीले यहाँनिर राख्छौँ। अब हामीले के गर्छौँ, योबाट यो घटाइदिन्छौँ। योबाट यो घटाउँदाखेरि 1,50,000 आउँछ। यसलाई लगेर यता लगेर घटाइदिन्छौँ। भने 4,10,000बाट हामी के गर्छौँ भन्दाखेरि चाहिँ यहाँनिर है 4,10,000 माइनस 1,50,000 गर्दाखेरि 2,60,000 आयो। 2,60,000 चाहिँ यहाँनिर हाम्रो आयो। यसलाई के भन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ ग्रस प्रफिट भन्छ। ग्रस प्रफिट भन्छ। ग्रस प्रफिट 2,60,000 आयो। अब ग्रस प्रफिट आइसकेपछि यसबाट के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अपरेटिङ एक्सपेन्सेसहरू घट्छ। अपरेटिङ एक्सपेन्सेसहरू चाहिँ हामीले घटाउँछौँ। अपरेटिङ एक्सपेन्सेसभित्र सबैभन्दा सुरुमा जान्छ यो टाइटलभित्र general and administrative expenses. General and administrative expenses यहाँनिर जान्छ। यो अपरेटिङ एक्सपेन्सेसभित्र जानेको टाइटल, यो भित्र जाने टाइटल मध्येमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ जान्छ। अब यो अपरेटिङमा कस्तो कस्तो कुराहरू जान्छ भन्दाखेरि चाहिँ जति पनि अफिसमा लागेको खर्चहरू जान्छ नि त्यस्तो कुरा जान्छ, अथवा प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा जाने सबै जान्छ। र यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा चाहिँ ठ्याक्कै अफिसमा जाने खर्चहरू जस्तो स्यालेरी, रेन्ट, इन्सुरेन्सहरू होइन, डिप्रिसिएसनको कुराहरू यहाँनिर आउँछ, general fee, audit fee, legal फीहरू यस्तो कुराहरू चढ्छ। अब हामी क्वेसनतिर जाऊँ। क्वेसनमा के के दिएको छ त्यही अनुसार नै हामी यहाँनिर चढाउनेछौँ है त। ल यहाँनिरमा हाम्रो स्यालेरी दिएर रहेछ, स्यालेरी जान्छ, स्टेसनरी जान्छ है, स्यालेरी जाने भयो यहाँ। स्यालेरी एडिसनमा केही त भनेको छैन नि, स्यालेरी आउटस्ट्यान्डिङ रहेछ, यो आउटस्ट्यान्डिङ स्यालेरी जोडिन्छ है। एडिसनमा भएको फेरि दुई ठाउँमा जान्छ, एउटा यहाँ जोडिन्छ। स्यालेरी कति देखायो, 6,000 देखा स्यालेरी, स्यालेरी 6,000 देखा प्लस आउटस्ट्यान्डिङ कति छ 7,000। यो जोडेर हामीले लेख्छौँ यहाँ है, कति हुन्छ 6,000 प्लस 7,000 जोड्दा 13,000 आयो। स्यालेरी 13,000 भयो आउटस्ट्यान्डिङ जोडेर। अब त्यसपछि स्टेसनरी जान्छ यो 4,000, स्टेसनरी हाम्रो कति देखा भन्दाखेरि चाहिँ 4,000 यहाँनिर जान्छ। यस्तै गरी अब यतापट्टि हेरौँ अरू के के छ भन्ने कुरा हो। यहाँनिर चाहिँ खासै अरू छैन। अब एडिसनल इन्फर्मेसनमा हेरौँ, यहाँनिर केही छैन। यहाँ जाने depreciation and equipment and tool जान्छ यहाँनिर है। कति देखा 10% दिएको रहेछ। अब 10% निकाल्छौँ भनेपछि इक्विपमेन्ट एन्ड टुल 2 लाख देखा, 2 लाखको 10% 20,000 यहाँ जान्छ डिप्रिसिएसन 20,000। अरू छैन। अब यहाँ जानेमा यति नै रहेछ, अरू कुराहरू छैन। अब यो टोटल गर्छौँ हामीले, टोटल यहाँनिर आउँछ, total general and administrative expenses हाम्रो यहाँनिर एमा आउँछ। कति आउँछ भन्दा 13,000 प्लस 4,000 प्लस 20,000 37,000 आयो। हाम्रो 37,000 के आयो भन्दाखेरि चाहिँ total general and administrative expenses आयो। अब यसपछि अर्को यो अपरेटिङभित्र अर्को जान्छ selling and distribution expenses. Selling and distribution expenses भन्ने अर्को यहाँनिर हाम्रो टाइटल हुन्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने बित्तिकै यहाँनिर के जान्छ भन्दा सेल्स गर्दाखेरि लाने कुराहरू, जस्तो यसमा एडभर्टिजमेन्ट, ब्याड डेप्टको कुराहरू आउँछ होइन। यस्तै गरी चाहिँ हाम्रो डिस्काउन्ट एलोको कुरा आउँछ, कमिसन पेडको कुराहरू चढाउँछौँ हामीले। सबैभन्दा सुरुमा यहाँनिर हेर्दै जाउँ के के दिएको छ त। कमिसन देखा नि 5,000 रुपियाँ, यो सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्च हो।
डेबिट साइडको कमिसन मात्रै यहाँ जान्छ है, क्रेडिट साइडको त फेरि अदर रिभिन्यू एन्ड गेन्समा जान्छ। कमिसन यहाँ गयो, डेप्टर्स, स्ट्रेन्जर इन्ट्रेस्ट, ब्याड डेप्ट हो। यो ब्याड डेप्ट पनि के हो? सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्च नै हो। ब्याड डेप्ट भनेको हामीले डेप्टरलाई सामान उधारमा बेचेको तर उसले हामीलाई पैसै दिएन, यो घाटा हो, यहाँ जान्छ। अब अर्को यहाँ जानेमा चाहिँ खासै केही पनि दिएको छैन, यति नै हो। ल यो यति नै हामीले जोडौँ दुईटा, यो गरेपछि total selling and distribution expenses यहाँनिर आउँछ बीमा। यो दुईटा जोड्दा कति आउँछ भन्दाखेरि चाहिँ 13,000 रुपियाँ यहाँ आउँछ। अब यो र यो जोड्छौँ, त्यसपछि हाम्रो आउँछ total operating expenses, total operating expenses A plus B गरेर यहाँनिर आउँछ हाम्रो है। ए प्लस बी गर्छौँ हामीले होइन, 50,000 रुपियाँ आयो। यो 37,000 प्लस 13,000 जोड्दा 50,000 रुपियाँ यहाँनिर हामीले यता लगेर लेखौँ। यो भनेको मतलब यहाँ 2,60,000बाट यो 50,000 रुपियाँ हामीले अब घटाउँछौँ। घटाइसकेपछि यहाँनिर आउँछ इन्कम फ्रम अपरेसन, यो कति आयो भन्दाखेरि 2,60,000 माइनस 50,000, 2,10,000 रुपियाँ हाम्रो यहाँनिर आयो। के आयो? इन्कम फ्रम अपरेसन आयो। अब यो इन्कम फ्रम अपरेसनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यहाँनिर एड गर्छौँ। एड के गर्छौँ? Other revenue and gains, other revenue and gains, other revenue and गेन्समा जान्छ अदर इन्कमहरू है। जस्तो कि यहाँनिर डिस्काउन्ट रिसिभ, कमिसन रिसिभ, जुन प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा हुन्छ नि इन्कमहरू, त्यो कुरा जान्छ। डिस्काउन्ट रिसिभ, कमिसन रिसिभ होइन, यस्तै रेन्ट रिसिभहरू, इन्ट्रेस्ट रिसिभको कुराहरू, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, एप्रिसिएसनको कुराहरू, ब्याड डेट रिकभरको कुराहरू यहाँ जान्छ। क्वेसनमा हेर्दै जाऊँ के के दिएको छ। डिस्काउन्ट रिसिभ भनेर देखा नि, यो यहाँनिर जान्छ 10,000। डिस्काउन्ट रिसिभ कति दिएको छ यो 10,000 यहाँ जान्छ। 10,000 रुपियाँ डिस्काउन्ट रिसिभ यहाँनिर गयो। अब फेरि बाँकी हामीले यतातिर अर्को पानामा गर्छौँ, यहाँनिर हटाएन है। ओके भाइ बहिनीहरू, अब यहाँनिर हामीले चढाउने क्रममा डिस्काउन्ट रिसिभलाई चढायौँ। डिस्काउन्ट रिसिभपछि अरू के छ त यहाँ जाने है, अदर रिभिन्यू एन्ड गेन्समा जाने। यहाँ चाहिँ क्रेडिट साइडतिरै हेर्दा हुन्छ सिधै, यहाँनिर अरू खासै केही छैन। एउटा ब्याड डेट रिकभर भन्ने है 15,000, यो चढ्छ यहाँनिर ब्याड डेप्ट रिकभर, यो कति देखा 15,000। अब यो दुइटालाई जोडिदिन्छौँ है, कति आउँछ जोड्दाखेरि भन्दाखेरि चाहिँ यो दुइटा जोडिदिएर उतापट्टि लेखिदिउँ। अर्थात् यो जुन हाम्रो यहाँनिर कति आयो भन्दा डिस्काउन्ट रिसिभ आयो 10,000 होइन, अनि यो चाहिँ ब्याड डेट रिकभर 15,000, 10 प्लस 15 जोड्दाखेरि कति हुन्छ 25,000लाई हामीले यता लगेर अर्को एमाउन्टमा यसरी लेख्यौँ है। ल अब यो लेखिसकेपछि है त, अब लेखेपछि हामी के गर्छौँ भन्दाखेरि चाहिँ यहाँनिर अर्को लेस गर्छौँ, यहाँ अर्को लेस गर्छौँ अदर एक्सपेन्सेस एन्ड लसेस भन्ने टाइटल हुन्छ। अदर एक्सपेन्सेस एन्ड लसेसमा खास गरी इन्ट्रेस्ट पेडको कुराहरू चढ्छ, इन्ट्रेस्ट अन लोन, डिभेन्चरको कुराहरू जान्छ, loss on sales of asset जान्छ। जस्तो यहाँ हेर 10% लोन दिएको छ, 1 लाख दिएको छ, 1 लाखको 10% हुन्छ 10,000 रुपियाँ इन्ट्रेस्ट है। तर क्वेसनमा हेर त इन्ट्रेस्ट कति देखा, इन्ट्रेस्ट पेड जम्मा 7,000 मात्र देखा, भनेपछि कति आउटस्ट्यान्डिङ भयो त? टोटल चाहिँ 10,000 हुनपर्ने, इन्ट्रेस्ट हामीले 10,000 तिर्न पर्ने, तर हामीले अहिलेसम्म कति तिर्यौँ 7,000 मात्र तिर्यौँ, भनेपछि अझ तिर्न बाँकी कति रहेछ 3,000, त्यसलाई आउटस्ट्यान्डिङ भन्छ, त्यो पनि जोड्नुपर्छ। अब यहाँनिर लेखौँ इन्ट्रेस्ट, जसमा चाहिँ के हुन्छ भन्दाखेरि 7,000 प्लस 3,000 जोडेर 10,000 बनाएर राख्यौँ हामीले टोटल है। यो आउटस्ट्यान्डिङ हिडन एडजस्टमेन्ट पनि भन्छ यसलाई, केही पनि भनेको छैन क्वेसनमा, तर गर्नुपर्छ। यो 10,000 भयो, 10,000लाई हामीले माइनसमा हाल्छौँ। अब यो गरिसकेपछि के आउँछ भन्दा नेट इन्कम बिफोर ट्याक्स आउँछ। नेट इन्कम बिफोर ट्याक्स कति आउँछ त है, कसरी आउँछ यो? यो इन्कम फ्रम अपरेसन 2,10,000 छ नि, यो निकाल्यौँ नि हामीले। यो 2,10,000मा यो 25,000 जोड्छौँ, यो 10,000 घटाउँछौँ अनि बल्ल आउँछ। ल कति आउँदो रहेछ त, 2,10,000 प्लस 25,000 होइन माइनस 10,000 गर्दा 2,25,000 आयो। ल 2,25,000 रुपियाँ, 2,25,000 हाम्रो नेट इन्कम बिफोर ट्याक्स यति आयो। अब यसबाट के घटाउनु पर्ने हुन्छ हामीले, Less income tax, income tax चाहिँ हामीले घटाउनु पर्ने हुन्छ है। प्रोभिजन फर इन्कम ट्याक्स भनेर चाहिँ यहाँ ल प्रोभिजन फर इन्कम ट्याक्स जुन 20% देखा, यो 2,25,000को 20% घटाउनु पर्यो है। यसको 2,25,000 इन्टु 20 डिभाइड बाई 100, 45,000 आयो यो चाहिँ 45,000। अब हामी के गर्छौँ, योबाट यो घटाइसकेपछि आउँछ net income after tax, net income after tax हाम्रो आउँछ कति आउँछ ल हेरौँ है त। लास्टको एन्सर यही नै हो, 2,25,000 माइनस 45,000 गर्दा 1,80,000 आयो। नेट इन्कम आफ्टर ट्याक्स कति आयो, 1,80,000 यसको एन्सर आयो। अब यति गरिसकेपछि हामीले बल्ल ब्यालेन्स सिट बनाउँछौँ अथवा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउँछौँ है। हामीले यहीँ तलपट्टि नै बनाइदिउँ, यसैको तल हामी बनाउँछौँ। हाम्रो मल्टी स्टेप त भ्याइयो, 1,80,000 एन्सर आयो। अब हामीले स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बीमा बनाउनु पर्ने छ है। बीमा हामीले बनाउनु पर्ने छ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन, जुन हामीले अब बनाउँछौँ यहाँनिर स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन हैन, एज अन 31/12/2078 है त। यसमा हामी ब्यालेन्स सिट अब बनाउँछौँ। यसमा सबभन्दा सुरुमा के हुन्छ, एसेट्स भन्ने टाइटल हुन्छ यहाँनिर है, एसेट्स हुन्छ यहाँनिर, एसेट्स हुन्छ। ओके, ल स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन जसमा एसेट्सभित्र सबभन्दा सुरुमा चढ्छ करेन्ट एसेट्स, करेन्ट एसेट्स भन्ने हुन्छ है। करेन्ट एसेट्स भनेको एक वर्षभित्रमा क्यासमा कन्भर्ट गर्न सकिने एसेट्सहरूलाई करेन्ट एसेट्स भन्छ। अब यो भित्र के के चढ्छ यहाँ हेर्दै हेर्दै जाऊँ, डेबिट साइडमै हुन्छ। जस्तै यसमा क्यास, ब्याङ्क, डेप्टर्सको कुराहरू यहाँनिर आउँछ। डेप्टर्स दिए रहेछ 1,40,000, यो चढिहाल्यो यहाँनिर है। र एडिसनलमा यदि ब्याड डेप्स भएको भए घट्थ्यो, छैन एडिसनलमा ब्याड डेप्ट। सिधै हाम्रो यहाँनिर एमाउन्ट लेखाउँ। ल अब सुरुमा डेप्टर्स कति चढ्यो, 1,40,000 चढ्यो। त्यसपछि अर्को यहाँनिर जाने भनेको क्यासहरू हो। खै क्यास छ कि छैन हेरौँ एकचोटि। क्यासहरू चाहिँ जाने हो, ब्याङ्क दिए रहेछ। ल ब्याङ्क चाहिँ यहाँनिर जान्छ, यो 1,35,000 दिए रहेछ, यहाँनिर ब्याङ्क जान्छ 1,35,000। त्यसपछि यहाँ जाने अर्कोमा चाहिँ तिमीहरूको एडिसनलको छ नि एउटा यो क्लोजिङ स्टक भन्ने, जुन कम 30,000 मात्र राख्नु पऱ्यो, यो दुई ठाउँमा जान्छ। क्लोजिङ स्टक जुन कम छ त्यही राख्ने हो। क्लोजिङ स्टक एडिसनलको दुई ठाउँमा जान्छ, एउटा उता चढिसक्यो मल्टी स्टेपमा, एउटा यहाँ जानुहुन्छ। कति दिएको छ 30,000। ल अब यो भइसकेपछि चाहिँ अब अरू चाहिँ छैन, यति नै हो। टोटल गरौँ, टोटल करेन्ट एसेट्स टोटल करेन्ट एसेट्स अब कति आउँछ हेरौँ है त। 1,40,000 प्लस 1,35,000 प्लस 30,000 3,05,000 रुपियाँ आयो। यो कति आयो? 3,05,000 रुपियाँ हाम्रो टोटल करेन्ट एसेट्स आयो। त्यसपछि अब अर्को टाइटलको नाम हो इन्भेस्टमेन्ट। के हो? इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट यहाँ क्वेसनमा दिएको छ त कि छैन हेरौँ है। इन्भेस्टमेन्ट यो क्वेसनमा दिएको जस्तो मैले त देखिनँ। इन्भेस्टमेन्ट यहाँ चाहिँ खै कतै छैन, इन्भेस्टमेन्ट छैन, निल भयो, यहाँ निल लेखिदिउँ, निल। इन्भेस्टमेन्ट छैन। त्यसपछि अर्को टाइटल छ property plant and equipment. Property plant and equipment, property plant and equipment यो टाइटलभित्र चढ्छ लङ टर्म किसिमको एसेट्सहरू, जस्तै इक्विपमेन्ट, फर्निचर, बिल्डिङहरू चढ्छ, डिप्रिसिएसन भएको घट्छ, एप्रिसिएसन भएको चाहिँ जोडिन्छ। इक्विपमेन्ट एन्ड टुल्स चढ्छ यहाँनिर, इक्विपमेन्ट एन्ड टुल्स जुन हामीलाई 2 लाख दिएको छ, माइनस यसमा डिप्रिसिएसन छ नि त, त्यो घट्छ। डिप्रिसिएसन कति छ? 10% छ नि त। यो चाहिँ हामीले 20,000 रुपियाँ यहाँबाट घटाउनु पर्यो, घटाएर यो 1,80,000 हुन्छ। अब यहाँ जाने अरू कुराहरू देख त खै, इक्विपमेन्ट टुल्स देख, अरू कुनै एसेट्सहरू चाहिँ यहाँनिर खै त्यस्तो मैले देखेन है। यहाँ जाने अरू चाहिँ छैन ल, यहाँ जाने अरू केही पनि छैन, यो यति नै हो ल, यो त यति नै हो, त्यही भएर यति नै यहाँनिर ल मैले राखिदिएँ। इन्टेन्जेबल एसेट्सहरू केही दिएको छ र गुडविल प्याटेन्ट ट्रेडमार्कहरू केही पनि दिएको छैन ल, यसमा यति नै हो। अब यति गरिदिउँ, हाम्रो के आउँछ? टोटल एसेट्स आयो। टोटल एसेट्स, एसेट साइडको टोटल आयो 3,05,000 प्लस 1,80,000, 4,85,000 यसको एन्सर आयो। 4,85,000 हाम्रो टोटल एसेट्स आयो। अब हाम्रो अर्को सुरु हुन्छ liabilities and stock holders equity. Liabilities and stock holder equity, यसमा सबैभन्दा सुरुमा हाम्रो चढ्छ current liabilities and provision. Current liability and provision, current liabilities and provision भित्र सबैभन्दा सुरुमा यहाँनिर चढ्छ करेन्ट ल्याबिलिटीहरू, जसलाई एक वर्षभित्र यहाँ तिर्नुपर्छ। Creditors, bills payable, account payable, आउटस्ट्यान्डिङको कुराहरू यहाँ आउँछ। अब यहाँ क्वेसनमा क्रेडिटर्स दिएको रहेछ 60,000, यहाँनिर जान्छ। इन्कम ट्याक्स पेबल पनि जान्छ है यहाँ। क्रेडिटर्स 60,000 चढ्यो। यस्तै गरी एडिसनलमा दिएको छ। अब क्रेडिटर्स पछि यहाँ जान्छ यो आउटस्ट्यान्डिङ स्यालेरी जुन 7,000 छ नि, यो यहाँ जान्छ। आउटस्ट्यान्डिङ स्यालेरी कति दियो? 7,000। अनि अहिले हिडन थियो नि यो 10% लोनको, जुन 1 लाखको 10,000 आउन आएको थियो इन्ट्रेस्ट, तर हामीले इन्ट्रेस्ट 7,000 मात्र तिरेको थियो, 3,000 रुपियाँ इन्ट्रेस्ट यो पनि चढाऊँ, आउटस्ट्यान्डिङ इन्ट्रेस्टै भन्छ त्यसलाई, 3,000 तिर्न बाँकी इन्ट्रेस्ट। यस्तै गरी यो चढाइसकेपछि अर्को चाहिँ यहाँ जाने मध्येमा हामी हेर्दैछौँ के के जान्छ भन्ने कुरा हो। यसमा जानेमा अर्को प्रोभिजन फर अब इन्कम ट्याक्स यो चढ्छ, प्रोभिजन पनि यहाँ जान्छ, प्रोभिजन फर इन्कम ट्याक्स जुन हामीले माथि मल्टी स्टेपमा निकालेको छौँ, हेरौँ माथिपट्टि कति निकालेको हामीले मल्टी स्टेपमा 45,000 जुन यहाँ इन्कम ट्याक्स निकाल्यौँ नि, यो यहाँ ल्याएर राख्नुपर्ने हुन्छ है, 45,000। ल यति गरिदिउँ, यति नै हो टोटल करेन्ट ल्याबिलिटिज। कति आयो त है? 60,000 प्लस 7,000 प्लस 3,000 प्लस 45,000, 1,15,000 रुपियाँ यहाँनिर आयो। 1,15,000 हाम्रो के आयो? टोटल करेन्ट ल्याबिलिटिज आयो। अब बाँकी चाहिँ हामी यता अर्को पानामा गर्छौँ, अर्को पानामा यहाँनिर गर्छौँ बाँकी भाग चाहिँ होइन, के कति रहेको छ त्यो यतैतिर गर्छौँ। ओके स्टुडेन्ट भाइ बहिनीहरू, अब आने भनेको लङ टर्म डेप्ट हो। लङ टर्म डेप्ट। अब लङ टर्म डेटमा लामो समयको लागि लिएको ऋणहरू जस्तो ब्याङ्क लोन, डिबेन्चरहरू चढ्छ। जस्तो यहाँ क्वेसनमा 10% लोन देख 1 लाख, यो चढ्यो 10% लोन 1 लाख, अरू छैन, यही नै हो। टोटल लङ टर्म डेप्ट लेखिदिउँ, टोटल लङ टर्म डेप्ट जुन हाम्रो 1 लाख नै आयो। त्यसपछि छ अर्को share holder fund, share holders equity अथवा फन्ड भन्छ यसलाई। सेयर होल्डर इक्विटीभित्र चढ्छ इक्विटी सेयर, कमन सेयर होइन, प्रिफरेन्स सेयरहरू चढ्छ, सेयर प्रिमियम भए पनि चढ्छ, सेयर क्यापिटल चढ्छ होइन, अनि नेट इन्कम आफ्टर ट्याक्स चढ्छ। अब सेयर क्यापिटल देखा यहाँनिर 90,000, यो चढाइदिउँ। सेयर क्यापिटल जुन 90,000 दिएको छ यो यहाँ चढ्छ। त्यसपछि हाम्रो यहाँनिर जाने भनेको अरू चाहिँ अब खासै केही पनि छैन, खै के छ त यहाँ जाने, अरू केही पनि छैन। ल नेट इन्कम आफ्टर ट्याक्स जान्छ। अब यो जुन हामीले उता निकाल्यौँ नि नेट इन्कम आफ्टर ट्याक्स जुन मल्टी स्टेपमा निकाल्यौँ नि, कति निकाल्यौँ हेरौँ त। ल मल्टी स्टेपमा नेट इन्कम आफ्टर ट्याक्स चाहिँ हाम्रो नेट इन्कम आफ्टर ट्याक्स 1,80,000 हामीले निकालेको रहेछ। अब यो यहाँ ल्याएर राख्नु पर्यो। अब यति नै हो यहाँ जाने, यो दुईवटा जोडौँ कति आउँछ, 1,80,000 प्लस 90,000 जोड्दा 2,70,000 आयो, 2,70,000 आयो। अब यो दुईवटा जोड, अब यो सबै जोड दिन्छौँ है। जोड दिइसकेपछि कति आउँछ भन्ने कुरा यहाँनिर 1,15,000 हाम्रो चाहिँ छ ल्याबिलिटी साइडमा, यो 1,15,000 अनि 1,85,000 आउनुपर्छ है टोटल गर्दा त। 1,15,000 प्लस 1 लाख 2,70,000 अब यहाँ लेखौँ total liabilities and stock holder equity, stock holders equity भनेर लेखौँ। कति आउँदो रहेछ हामीले यहाँनिर गर्दैछौँ है। भनेको 1,15,000 अगाडि आएको थियो प्लस यो 1 लाख प्लस यो 2,70,000 जोड्दाखेरि 4,85,000 नै आयो। ल एन्सर 4,85,000 बराबर आयो है। यति भएपछि हाम्रो हिसाब मिल्यो भनेर बुझ्न पर्ने हुन्छ, किनकि हाम्रो एसेट्स पनि कति आयो 1,85,000 नै आयो टोटल एसेट्स, र हाम्रो टोटल ल्याबिलिटी पनि 1,85,000 नै आयो। यसरी हाम्रो आज चाहिँ हामी मल्टी स्टेप इन्कम स्टेटमेन्टको एउटा क्वेसन सल्भ गऱ्यौँ। आउँदा दिनमा यसरी नै अरू लेसनको भिडियो क्लासेस अपलोड गर्दै जानेछौँ। आजको लागि यति नै, हस्त धन्यवाद।